शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। विभिन्न शास्त्रीय सन्दर्भहरूमा विचार विमर्श गर्दै आएका छौँ। स्वाध्याय किन गर्नुपर्दछ? सबैभन्दा पहिला हाम्रो यो मनुष्य जीवनलाई एउटा शास्त्रीय मार्गबाट अगाडि बढाउन विभिन्न शास्त्र निर्देशित कर्महरू रहेका छन्, वेदविहित कर्महरू रहेका छन्। हाम्रो जीवन यद्यपि संसारमा जति पनि प्राणीहरू जन्मेका छन्, जति जीवहरूको उत्पत्ति हुन्छ, ती प्रत्येकको जीवन चक्र एउटा गतिमा निरन्तर अगाडि बढेको हुन्छ। तर ती अन्य जीवहरूभन्दा मनुष्य जीवनलाई अर्थात् मानिसको जीवनलाई पृथक रूपमा र एउटा विशिष्ट जीवनको रूपमा हेर्ने गरिन्छ। त्यसैले शास्त्रका वचनहरूले पनि जन्तूनां नरजन्म दुर्लभमतः, विभिन्न ती जन्तुहरूमा मनुष्यको जीवन अत्यन्त दुर्लभ छ भनेर मानिसको जीवनलाई अत्यन्त दुर्लभ जीवनको रूपमा त्यस अर्थमा चित्रण गरिएको छ कि अन्य प्राणीको अन्य जीवभन्दा मनुष्य विशिष्ट छ। यस अर्थमा मनुष्यलाई विशिष्ट मानिन्छ कि उसको जीवन एउटा मनुष्यले आफ्नो जन्मसँगै अन्य जीवहरूले भन्दा एउटा कुरा बढी प्राप्त गरेको हुन्छ, फरक कुरा लिएर आएको हुन्छ कि उसले कर्म गर्ने स्वतन्त्रता। त्यसैले हरेक जीवले, हरेक प्राणीले आफ्नो एउटा जीवनको यात्रामा एउटा कर्ममा तिनीहरू एउटै कर्ममा अगाडि बढ्दछन् भने तर मनुष्यको निमित्त कर्म गर्ने र त्यो कर्मको मार्गबाट अगाडि बढ्ने त्यो स्वतन्त्रता अर्थात् त्यो अवसर मनुष्य जीवनलाई प्राप्त छ। र आफ्नो जीवनलाई हामीले सार्थक बनाउनका निमित्त विभिन्न ती शास्त्र निर्देशित कर्ममा आफूलाई प्रवृत्त बनाउनु पर्दछ। यद्यपि संसारमा आएका प्रत्येक मान्छेलाई हामीले हेऱ्यौँ भने हरेक मान्छेले केही न केही काम गरिराखेकै छन्, कुनै न कुनै कर्ममा उनीहरू प्रवृत्त बनेकै छन्। तर त्यो कर्ममा प्रवृत्त बन्नु मात्रै त्यो जीवनको सार्थकता होइन कि हामीले आफ्नो निमित्त प्राप्त भएको कर्म, जुन कर्मलाई हामीले धारण गर्नुपर्दछ, जुन कर्मलाई हामीले अङ्गीकार गर्नुपर्दछ, अर्थात् जुन कर्ममा हामीले आफूलाई प्रवृत्त बनाउनु पर्दछ, त्यो कर्म नै हाम्रो निम्ति कल्याणकारक हुन्छ। कसैले पनि, कुनै पनि व्यक्तिले, हामीले देखेका छौँ संसारमा सबै मानिस त्यो सफलताको बिन्दुमा पुग्न सक्दैनन्, किनकि प्रत्येक मान्छेले कर्म गर्दैमा त्यो कर्मले सफलतामा पुर्याउँछ भन्ने हुँदैन। त्यसकै निमित्त हामीलाई स्वाध्यायको आवश्यकता पर्दछ, किनभने स्वाध्यायबाट, त्यो विभिन्न शास्त्रहरूको अध्ययनबाट प्रत्येक मनुष्यको निमित्त कस्तो कस्तो कर्ममा प्रवृत्त बन्ने र कुन कर्मले कस्तो परिणति प्राप्त हुन्छ, कस्तो परिणाम प्राप्त हुन्छ भन्ने कुरा त्यस्ता विषयलाई बोध गर्नको लागि, त्यस्ता विषयको बारेमा जानकारी राख्नको लागि हामी स्वाध्यायमा प्रवृत्त हुनुपर्छ। केही त्यस्ता निर्धारित कर्महरू छन् जो शास्त्रद्वारा निर्दिष्ट कर्महरू छन्, जुन कर्म हामीले मनुष्य भएको नाताले ती कर्ममा हामी प्रवृत्त बन्नुपर्छ, ती कर्म हामीले गर्नुपर्दछ। त्यस्ता निर्देशित कर्म अन्य जीवको लागि छैन, अन्य प्राणीहरूको निमित्त छैन। त्यसै कारणले गर्दाखेरि मनुष्य जीवनलाई एउटा विशिष्ट रूपमा हेरिएको हो र ती विभिन्न हामीले गर्नुपर्ने कर्महरूमा स्वाध्याय, मनुष्यका निमित्त गर्ने कर्महरू जो वेदद्वारा निर्देशित गरिएका छन्, त्यसैले वेदले एउटा अनुशासनको रूपमा र जीवनलाई जीवनका पुरुषार्थ प्राप्तिको मार्गमा पुर्याउनका लागि एउटा मार्गदर्शन गरेको छ, एउटा बाटो निर्दिष्ट गरेको छ र आफूलाई त्यही मार्गबाट अगाडि बढाउनु वास्तवमा त्यो शास्त्र अनुकूलको आचरण हो, त्यो शास्त्र निर्देशित व्यवहार हो। हामीले आफूलाई कस्तो बनाउने, आफूलाई कस्ता कस्ता कर्ममा प्रवृत्त गर्ने र मैले मेरो जीवनलाई कुन दिशामा, कुन मार्गमा अगाडि बढाउने भन्ने कुरा मैले आफूले बोध गर्नुपर्छ। त्यसकै निमित्त एउटा जीवनलाई व्यवस्थित र सार्थक जीवन बनाउनको लागि हामीले शास्त्रहरूको अध्ययन, श्रवण र मनन गर्नुपर्दछ। त्यसले मैले आफूलाई कस्ता कर्ममा प्रवृत्त बनाउनु पर्छ भन्ने कुराको बोध मानिसले गर्न सक्दछ। त्यसैले मनुष्यका निमित्त निर्धारण गरिएका विभिन्न कर्महरूमा स्वाध्याय वेदले अनुशासनको रूपमा वेदले बताएको छ। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। त्यसपछि स्वाध्यायान मा प्रमद, तिमी कहिल्यै पनि आफ्नो स्वाध्याय कर्मबाट वञ्चित नबन, आफूलाई स्वाध्यायमा प्रवृत्त बनाऊ। अब त्यो स्वाध्याय भनेको प्रत्येक दिन गर्ने नित्य कर्महरूमा स्वाध्याय कर्म पनि पर्दछ। स्वाध्याय भनेको वेदको अध्ययन, अर्थात् वेदका अङ्गहरूको, वेदाङ्गहरूको अध्ययन, श्रवण, र मनन। वेदाङ्गहरूको विभिन्न शास्त्रहरूको नियमित रूपमा हामीले अध्ययन गर्नुपर्दछ, श्रवण गर्नुपर्दछ र त्यो अध्ययन र श्रवण गरेको कुरालाई मनन गर्नुपर्दछ। जब श्रवणबाट अध्ययनबाट प्राप्त भएको ज्ञानलाई हामीले मनन गरिसकेपछि निदिध्यासन, जसलाई आफ्नो जीवनको अर्थात् व्यवहारसँग त्यो ज्ञानलाई जोड्नु पर्दछ। व्यवहारमा त्यो ज्ञानलाई, आफूले प्राप्त गरेको ज्ञानलाई प्रयोग गर्नुपर्दछ, व्यवहारद्वारा प्रदर्शित गर्नुपर्दछ। जब त्यसरी सिकेको कुरालाई, आफूले जानेको कुरालाई त्यही शास्त्र अनुरूप नै जब हामीले व्यवहारमा प्रयोगमा ल्याउँछौँ, त्यसपछि मात्र त्यसले, त्यो कर्मले हामीलाई अभिष्ट प्राप्ति गराउँछ। त्यसरी शास्त्रीय विधि अनुरूप गरेका कर्मबाट नै हामीले आफ्नो कर्मको प्राप्तिलाई भेट्न सक्दछौँ। त्यसैले हामीले प्रत्येक दिन केही समय हामीले आफ्नो स्वाध्यायको लागि छुट्याउनुपर्छ। शास्त्रमा नित्य कर्मका अर्थात् दैनिक रूपमा गर्नुपर्ने कर्महरूमध्ये स्वाध्याय कर्मलाई पनि लिइन्छ र त्यो स्वाध्यायबाट कम्तीमा हामीले यदि आफ्नो घरमा आफू बसेको स्थानमा प्रत्येक दिनको केही समय स्वाध्यायको निमित्त छुट्याएर र वेद आदि शास्त्रहरूको अध्ययन, वेदाङ्गहरूको अध्ययन, तिनको चिन्तन र मनन गरेर समय व्यतीत गर्नुपर्दछ। किनभने हामीले आफ्नो समयलाई कसरी व्यतीत गर्ने, यदि स्वाध्यायमा आफूलाई प्रवृत्त बनाएर समय व्यतीत गर्छौँ भने त्यस्तो मनुष्यको जीवनलाई उत्तम जीवन मानिन्छ। काव्यशास्त्र विनोदेन कालो गच्छति धीमतां व्यसनेन च मूर्खाणां निद्रया कलहेन वा। त्यसैले हाम्रा शास्त्रहरूले पनि एउटा बुद्धिमान मानिस, बुद्धियुक्त व्यक्तिले आफ्नो जीवनलाई, जीवनमा प्राप्त भएको त्यो समयलाई विभिन्न शास्त्रहरूको अध्ययन गरेर बिताउँछ। तर मूर्ख व्यक्तिहरूले निद्रा, आलस्य गरेर र विभिन्न दुर्व्यसनमा लागेर त्यसरी समय व्यतीत गर्ने गर्दछन्। जसरी नीतिशास्त्रमा नीतिले बताए जस्तै हामीले आफ्नो जीवनका विभिन्न कर्महरूमध्ये आफ्नो जीवनको समयलाई हामीले स्वाध्यायमा लगाउनु पर्दछ। जब नियमित रूपमा हामीले शास्त्रका एउटा श्लोक, एउटा मात्रै भए पनि शास्त्रको वाक्यलाई अध्ययन गर्ने, श्रवण गर्ने र मनन गर्ने गर्यौँ भने त्यही शास्त्रको वचनले नै हाम्रो जीवनलाई मुक्तिको दिशामा, जीवनलाई एउटा सार्थकताको बिन्दुमा लैजान्छ। त्यसैले नियमित रूपमा हामीले शास्त्रको अभ्यास र श्रवण गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज विक्रम सम्वत 2080 फागुन 14 गते सोमबार, ईस्वी सम्वत 2024 फेब्रुअरी 26, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फाल्गुन कृष्ण पक्ष द्वितीय तिथि, उत्तर फाल्गुनी नक्षत्र, धृति योग, तैतिलकरण, आनन्दादि योगमा श्री वत्स योग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज अग्नि जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 34 मिनट, सूर्यास्त साँझ 6 बजेर 1 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा पठन पाठनको कार्यमा रुचि बढेर जानेछ। बौद्धिक क्रियाकलाप र तार्किक क्षमतामा वृद्धि हुनेछ। त्यसैगरी मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। लामो समयदेखि बन्न बाँकी रहेका कामहरू पनि बन्नेछन्। आकस्मिक रूपमा कुनै शुभ समाचार सुन्न पाइनेछ र मन उत्साहित र प्रफुल्लित बन्नेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा धनमाल चोरी हुन सक्ने अवस्था आउनेछ। आर्थिक रूपमा कुनै न कुनै रूपले क्षति बेहोर्नुपर्ने अवस्था आजको दिनमा देखिएको छ। तथापि मिष्ठान्न भोजन प्राप्तिको योग रहनेछ। मित्रहरूसँग मिलनको जमघटको योग रहेको छ। नयाँ व्यक्तिसँग सहकार्य गर्ने अवसर प्राप्त गर्नेछ। दाम्पत्य जीवनमा कुनै न कुनै खालका असमझदारी भने देखा पर्नेछन्। आजको दिनमा प्रेम जीवनमा अविश्वास बढेर जानेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। विलासिताका वस्तुहरू जो गरिनेछ। आँट र आत्मविश्वासमा वृद्धि हुनेछ। गरेका कामको मेहनतभन्दा बढी सफलता अथवा फल प्राप्त गर्न पाइनेछ। त्यसै गरी सुखमा वृद्धि हुनेछ। आजको दिनमा भूमिबाट लाभ मिल्नेछ। स्थिर सम्पत्तिको उपयोगबाट मनज्ञ रूपमा आर्थिक लाभ हात पार्न सकिनेछ। चुनौतीलाई छिचोलेर अगाडि बढ्न सकिने समय रहेको देखिएको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। जोखिमपूर्ण काममा पनि सफलता प्राप्त गर्न सकिने अवस्था आउनेछ। त्यसैगरी आशा मारेको क्षेत्रबाट धन आगमन हुने योग रहेको देखिएको छ। मित्र र कुटुम्बहरूबाट प्रशस्त सहयोग मिल्नेछ। आजको दिनमा कुनै नयाँ कृतिमानी कार्य गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा पठन पाठनको क्षेत्र पनि अनुकूल रहनेछ। स्वास्थ्य अवस्थाले साथ दिनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आँट र आत्मविश्वासमा वृद्धि हुनेछ। मनमा सकारात्मक विचारहरू, चिन्तनहरूको उदय हुनेछ। शुभ समाचारहरू सुन्न पाइँदाखेरि मन प्रफुल्लित बन्नेछ। आत्मीय जनसँग मिलनको योग रहेको देखिएको छ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। आम्दानी बढ्नेछ। खर्चमा सन्तुलन आउनेछ। त्यसैगरी सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी वहन गर्न पाइने सम्भावना पनि देखिएको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनमा खर्चमा वृद्धि हुने योग रहेको देखिएको छ। शारीरिक अस्वस्थता, आलस्यता बढेर जानेछ। नकारात्मक चिन्तनले डेरा जमाउनेछ। त्यसैगरी आजको दिनमा साझेदारीमूलक कार्यहरूमा पनि विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ। कुनै पनि काम गर्दाखेरि अनाहकमा दुःख पाउने अवस्था, झन्झट र विलम्बको अवस्था पनि देखा पर्नेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आम्दानी बढे पनि अनाहकमा खर्चमा भने वृद्धि हुने योग रहेको देखिएको छ। पेट सम्बन्धी समस्याले सताउनेछ। आजको दिनमा दाम्पत्य जीवनमा असमझदारी बढेर जानेछ। पैतृक सम्पत्तिमा देखिएको विवाद यथावत रहनेछ। तथापि आजको दिनमा धर्म कर्मप्रति मन जानेछ। सामाजिक कार्यमा संलग्नता बढ्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा नीति नियम र कानुनको फन्दामा परिन सक्ने सम्भावना देखिएको छ। त्यसैगरी मान सम्मानमा कमी आउनेछ। असहयोग गर्नेहरू देखा पर्नेछन्। विश्वास गरिएका व्यक्तिहरूबाट पनि सोचेअनुसारको विश्वास प्राप्त गर्न नसकिने अवस्था हुनेछ। सरकारी काममा ढिला सुस्ती र विलम्बताको अवस्था रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। धर्म कर्ममा रुचि बढेर जानेछ। काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ। स्वास्थ्य अवस्था अनुकूलित रहनेछ। दाम्पत्य जीवनमा देखिएको असमझदारी, अविश्वास हटेर जानेछ। प्रेम जीवन अनुकूल रहनेछ। त्यसैगरी जोखिमपूर्ण काममा पनि सफलता हात पार्न सकिने अवस्था आजको दिनमा आउनेछ। यात्राको योग रहेको देखिएको छ। सामाजिक क्षेत्रमा संलग्नता बढ्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक रहनेछ। कुनै महत्त्वपूर्ण क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात पार्न सकिने अवस्था पनि आउनेछ। गरेका कामको उचित मूल्याङ्कन हुनेछ। त्यसैगरी बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। नयाँ व्यक्तिसँग सहकार्य गर्ने अवसर जुर्नेछ। त्यसैगरी आजको दिनमा बौद्धिक र तार्किक क्षमतामा वृद्धि हुनेछ। सृजनशील काममा समय बित्नेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिएको छ। व्यापार व्यवसायमा सोचेभन्दा बढी प्रगति गर्न सकिने अवस्था आउनेछ। जग्गा सम्बन्धी कारोबार फस्टाउनेछ। त्यसैगरी आजको दिनमा कला साहित्य र खेलकुद सम्बन्धी क्षेत्रका व्यक्तिहरूका लागि विशेष फलदायी अवस्था आउनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि भने केही न केही चुनौतीहरू देखा पर्नेछन्। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूलित रहनेछ। कानुन र नीति नियमको फन्दामा पर्न सकिने भएकाले त्यसतर्फ सचेत भने रहनुहोला।
मीन राशि,
मीन राशि हुनेहरूका लागि विवाद र उत्पन्न हुनेछ। त्यसैगरी अरूको गलत सङ्गतमा लाग्दाखेरि नकारात्मक कार्यतर्फ आकर्षित भइनेछ। आफूले गरेका कामबाट आफैलाई नै पश्चातापको अनुभूति हुने अवस्था रहनेछ। दाजुभाइबाट असहयोग मिल्नेछ। त्यसैगरी आजको दिनमा पारिवारिक जीवनमा कुनै न कुनै किसिमका असमझदारी र खटपट उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। प्रेम जीवनमा धोका प्राप्त गर्न सकिने अवस्था देखा पर्नेछ। त्यसैगरी आजको दिनमा पठन पाठनमा अरुचि पैदा हुने अवस्था रहनेछ। नकारात्मक समाचारबाट मन खिन्न बन्नेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने सम्बन्धमा ज्योतिषीय दृष्टिकोणबाट गरिएको विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरूको भूमिका, हाम्रा चिन्तन र सोचको भूमिका पनि निर्णायक र महत्त्वपूर्ण रहेको हुनाले गर्दाखेरि यी कुराहरूमा पनि विशेष ख्याल गर्नुहोला। यदि तपाईँले सकारात्मक सोच र चिन्तनका साथ सकारात्मक कार्यलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँका ग्रहजनित फलमा कुनै न कुनै हिसाबले न्यूनीकरण, दोषमा यदि दोष छन् भने ती दोषहरू पनि कटौती हुन सक्छन्। यदि तपाईँका सकारात्मक ग्रह अथवा सकारात्मक कर्मको प्रभावमा परेर यस कुरालाई पनि मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय रहोस्, शुभमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डं मण्डलाकारं व्याप्तं येन चराचर तद्वर्णं दर्शितं येन तस्मै श्री गुरवे नमः। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष शास्त्रमा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्रमा 12 प्रकारका राशि, 27वटा नक्षत्र, 7वटा बार, 15-15 महिनाको, 15-15 दिनको शुक्ल पक्ष र कृष्ण पक्ष एक महिनाको, यसैको अवधारणद्वारा यो सम्पूर्ण जगतको चाहिँ के छ त भनिबक्सिन्छ भन्दाखेरि कार्य सम्पन्न भइरहेको छ। तिथि पनि चेन्ज हुँदैन, मिति पनि चेन्ज हुँदैन, बार पनि चेन्ज हुँदैन, 7बाट 8औँ बार छैन, महिना पनि 12 महिना हो। हिरण्याक्ष र हिरण्यको पशुलाई चाहिँ त्यो दुष्टलाई मार्नको लागि परमात्माले एउटा पुरुषोत्तम महिना जो अहिले साउनमा आउँदैछ त्यो रचना गर्नुभयो। 14 महिना पनि छैन भने हामी जन्मने भनेको कुन बार जन्मिने? जुन बार जन्मियो त्यसैको 7 दिनभित्रकै बारमा हाम्रो मृत्यु हुन्छ। र त्यो मृत्यु हुनुभन्दा पूर्व सन्ध्यामा हामीले कस्तो कस्तो कर्म गर्छौँ, कुन कुन कर्म गर्छौँ र त्यो हाम्रो मनलाई कसले ड्राइभ गरेको हुन्छ भन्दा ग्रहले ड्राइभ गरेको हुन्छ। कसरी? अब आउनुहोस्, हामी एउटा कुण्डली निर्माण गरौँ। कुण्डली निर्माण गर्दाखेरि अब अधिकतर हजुरलाई थाहा नै हुन्छ होइन, यसरी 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 यसो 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 गर्ने बित्तिकै त्यो के त भन्दाखेरि कुण्डली भन्ने कुरा हजुरलाई थाहा हुन्छ। त्यो ज्योतिषको क्या यस्तो गोला गोला भएको क्या बाघचाली खेलिन्छ जस्तो त्यो कुण्डली। त्यो कुण्डलीमा चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12वटा अङ्क हुन्छ। अब त्यो लग्न मेष अङ्क लग्न छ भनेदेखि 1 सुरुमा भयो, धनु छ भने 9 भयो, मकर छ भने 10 भयो, मीन छ भने 12 भयो। अब यदि कर्कटको चाहिँ नि 4मा राहु बसेको छ भने त्यो व्यक्तिले सम्झिनुहोस् उसको खानपानमा अलिकति ऊ कडक स्वभावको हुन्छ। त्यस्ता व्यक्तिले रक्सी, जाँड, यो अहिलेको अल्कोहल भनौँ न, म त पुरानो भाषाले भनिदिएको होइन, अभक्ष्य चिजहरू, त्यो भक्षण होइन नि। अभक्ष्य किन भनेको भन्दा खान नहुने चिजलाई व्यक्तिले खाएको। सुर्तीमा अहिले कस्तो चित्र छ भन्दाखेरि पुरै गाला कुहिएको चित्र छ। त्यो गाला कुहिएको चित्र चाहिँ नि बाट अर्कै डिब्बामा खनेर अनि टक्क हालेर टक्क च्यापिसकेपछि ओहो स्वर्गै झल्लरी मल्लरी, कति आनन्द रिल्याक्स आउँछ अरे व्यक्तिलाई। ट्याक्क चुरोट सल्काएर सट्ट चाहिँ दुईवटा औँलाले तानेर फुर्र नाकबाट हावा उडाउँदाखेरि स्वर्गै झल्लरी मल्लरी आनन्द। त्यो व्यक्तिले छोड्न सक्दैन, उसलाई लत लागेको हुन्छ। तर किन लत लाग्यो त? म खाने तपाईँ नखाने, उहाँ खाने उहाँ नखाने, किन त भन्दाखेरि तपाईँको कुण्डलीमा लग्नमा राहु ग्रह शनि ग्रह बसेका छन् भने त्यस्ता व्यक्तिले खानपानमा अलिकति सुधार गर्नुपर्छ। यो होइन कि त्यो राहु हुने मान्छेले रक्सी नै खान्छ भन्ने कुरा, विपरीत त्यसलाई काट्न सकिन्छ। किन भन्दाखेरि ऊ सुधी भनेको विद्वान जन भयो भने उसले अन्जानमा भाइ साथीले खुवाइदिएला त ठिक हो, ऊ नित्य उसको नशा हुँदैन। किन? ऊ विद्वान भयो, उसले जान्यो कि यो चिज मैले ग्रहण गर्नु हुँदैन, यसले मलाई के हुन्छ, नोक्सान बनाइदिन्छ भन्ने कुरा उसले चाहिँ नि त्यो कुरा जान्न पर्यो। मलाई थाहा छ नि आज एकादशी, मलाई भोक लागेको छ, अहिले बिहान खाए नि फेरि चाहिँ दिउँसो भोक लागिहाल्छ, दिउँसो खाए बेलुका भोक लागिहाल्छ। अनि व्रत भनेपछि चाहिँ नि अब आज खानु हुँदैन भने चाहिँ त्यो मनले के भन्छ भने भाइको अब चुप लाएर घट्ट घुमाएर बाबु त्यही अलिअलि भएको बाँचेको कोचेको बोसो पेल अब दिँदैन यसले पापीले, दिए त्यो पानी दिन्छ भन्छ। अनि फुर्ती हुन्छ शरीर फेरि हजुरको, बोली नि हेर्नु न आज कति कडा छ, अहिले पछि टन्न खाजा खाएर आएको भए झुपु झुपु हुन्थ्यो होला, आज एउटा पनि झुपझुप भएको छैन, अब भित्र खाली चाहिँ के झुपझुप हुनु। त्यस कारणले त्यो मनलाई चाहिँ नि हामीले चाहिँ नि ड्राइभ गर्न सक्नुपर्छ क्या, उसले हामीलाई गर्ने होइन। त्यो अल्कोहल पनि त ठिक मात्रामा चाहिँ नि खायो भने औषधि हुन्छ, धेरै खायो भने त्यसले बिगार्छ। हेर्नुहोस्, अब म ज्योतिष शास्त्रको कुरा भन्दैछु, मैले जान्दा, म भने हिजोको चल्ला भने पनि हुन्छ, 35 सालको मान्छे, हाम्रा गाउँमा पचासौँ मान्छे बितिसके। किन भन्दाखेरि रक्सी खाने, जुवा खेल्ने, रन्डीबाजी गर्ने, त्यो व्यक्ति के भन्दाखेरि आहार विहार शुद्ध नभइसकेपछि त्यो जाँडैले कुहिएर पचासौँ मान्छे, कोही भिडभाड लडेर मरे, कोही चाहिँ बगेर मरे, कोही क्यान्सर भएर मरे, कोही के भएर मरे, कोही अपाङ्ग भएर मरे। ती नखाने व्यक्तिहरू 90, 95, 80 वर्षका मान्छे तगडा छ। मैले कसैलाई दोष लगाएको होइन, त्यो भित्रको ब्रह्मले उहाँहरूले रोक्न सक्नु भएन बिचरा। त्यो चिनामा चाहिँ भावीले लेखिदियो हो कि, त्यो काट्न सक्नु पर्यो नि त। त्यो जाडो छ भने त त्यो जाडोले के गर्छ? ए चेतन, लुगा लाएर हिँडे बाबु, ज्याकेट लाऊ, मफलर लाऊ, टोपी लाऊ, मोजा लाऊ भन्छ। त्यो त हामीले जान्न पर्यो नि। त्यो जाडो भएर के गर्छ? त्यो जाडोले मलाई केही पनि गर्दैन भएर हामी मूर्खता हुँदै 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 गयौँ भने पछि आएर समस्या पर्दो रहेछ। म मूर्ख हुँ, मैले गङ्गोत्तरी जमोत्तरी बद्री केदारमा गएर हिउँमा नुहाउँथेँ म। अरे के हुन्छ र, 16-17 वर्षमा उहाँ इन्डिया वृन्दावन पढ्न बस्दाखेरि 2.5 महिना सारा तीर्थयात्रा गरेर जानी नुहाउने हो। नारायणथान बुढानीलकण्ठमा मामा घरमा बसेर पढ्दाखेरि सबै सोलरको पानी नुहाउँथे, तातो पानी नुहाए पाप लाग्छ भनेर चिसो पानी नुहाइन्थ्यो। अनि माइजूले भन्नुहुन्थ्यो, भान्जा पछि समस्या होला है बाबु भन्नुहुन्थ्यो। हा माइजू केही हुँदैन, सिना मरमरको चाहिँ नि त्यो मार्बलमाथि चाहिँ नि सानो पातलो कुशासन राखेर घन्टौँ जप गरेर बसिन्थ्यो।
आइतबार सूर्यको व्रत, सोमबार शिवजीको व्रत, मङ्गलबार गणेशको व्रत, बिहिबार सन्तोषी माताको व्रत, मङ्गलामुखी व्रत, शुक्रबार सन्तोषी माताको व्रत, यसरी व्रत बसिन्थ्यो। अब अहिले के भयो भन्दाखेरि जिउ करकर खाने, व्रत बस्यो भने गोडै फर्किने। त्यो पुरानो चिसो अहिले लाग्यो। पहिला चाहिँ नि पातलो सर्ट ज्याकेट लाएर चाहिँ नि बाइक हुर्क्याइन्थ्यो, के पनि हुन्थेन। अब अहिले चाहिँ नि अलिकति चिसो भयो कि यो भित्रको के फेफरा के भन्छ नि अङ्ग्रेजीमा, त्यो सबै लुख्न थाल्छ। त्यस कारणले ग्रह गति र स्वास्थ्य परिस्थिति अनुसार नै व्यक्तिलाई रोग लाग्दछ हेरी बक्स। र यो पञ्चमहाभूत अप तेज वायु आकाश पृथ्वीले यो बनेको शरीरमा, पञ्चमहाभूतले बनेको शरीर, र भगवानले जब मनुष्यको निर्माण गर्नुभयो, भन्नुभयो त सबभन्दा राम्रो चिज त सुन हो नि त। यो सुनमा सुगन्ध भइदियो कति राम्रो हुन्थ्यो। सुनको बनाउनु भयो मान्छे बोलेन, पित्तलको बनाउनु बोलेन, चाँदीको बनाउनु भयो बोल्दैन, तामाको बोल्दैन। आखिरमा कुखुराको सुली र खरानीबाट मान्छे बनाएर त्यो मान्छेलाई चाहिँ एउटा भट्टीमा पोल्नु भएछ, तर बनाउनु भएर अनि प्राण भगवान्ले राखिदिनु। ए मान्छे भने हजुर सरकार आज्ञा होस्। यो कुरा पत्ता लाग्छ हजुरलाई, पत्ता लाग्छ? मलाई चाहिँ लाग्छ। म त जान्ने मान्छे होइन, नलाग्ने कुरै भनौँ, हात हल्लाएर यसरी चाहिँ भन्न पाइने, हजुरले सुन्ने भएर। हजुरले मानिलिनुहोस्, अलि हातमा कनाउनुहोस्, सेतो खरानी आउँछ, अनि दुई तिनपल्ट चाट्नुहोस्। मैले त अनुभव गरेको कुरा है, अनुभव नगरी ज्ञान नभई बोल्न सक्दैन। अनि सुन्नुहोस्, जस्तो तलतिर र काखीको गर्नुहोस् त्यस्तै गर्नुहोस्। किन कुखुरा र खरानीबाट निर्माण भएको यो शरीर अवश्य हो। र यो मिट्टीको शरीर मिट्टीमा गाडिदिए माटै भयो, पोल्यो भने खरानी भयो, चिलहरूलाई दियो यता बाघ भालुलाई दियो भने के भन्दाखेरि विष्ठा भयो। त्यस कारणले यो ग्रहकै आधारमा रोग हुन्छ र त्यो रोगको ट्रिटमेन्ट पनि चाहिँ नि ग्रहद्वारा गर्न पनि सकिन्छ। र अब दम भयो भने ग्रह पूजा गरेर हुँदैन, डाक्टर साहेबकै जानुपर्छ। यो म त 100 भन्छु। डाक्टरले गर्ने धामीले गर्न सक्दैन, धामीले गर्ने वैद्यले गर्न सक्दैन। धामी झाँक्री कार्यक्रम यो लगभग टेन्टेटिभ 40-42 सालतिर धामी झाँक्री तालिम दिएको थियो डाक्टरहरूले। त्यस कारणले यस्तो परामर्श हजुरहरूलाई चाहिन्छ भने ज्योतिष सम्बन्धी कुनै ज्ञान, कुनै जिज्ञासा, जुठो सुतक, अन्य आवश्यकता विषयहरू यहाँहरूलाई हामी दिनेछौँ। हामीलाई हाम्रो सम्पर्क नम्बर हो 9851005640, 9841278366 मा सम्पर्क गर्नुहोस् भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। जय श्री राधे, जय श्री राधे।
शुभ बिहानी।